ट्युसन पढ्न भनेर गएकी इनिसा फर्केर आइनन्। सुर्खेतमा एक किशोरीको रहस्यमय मृत्युले अहिले सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। 16 वर्षीय इनिसा विकको शव जनजागरण सामुदायिक वनमा रक्ताम्य अवस्थामा फेला परेपछि सुरु भएको अनुसन्धान अझै निर्णायक निष्कर्षमा पुग्न सकेको छैन। घटना सार्वजनिक भएसँगै स्थानीय स्तरदेखि सामाजिक सञ्जालसम्म तीव्र बहस, आक्रोश र न्यायको माग चलिरहेको छ। परिवार, अधिकारकर्मी र सर्वसाधारणले घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरिरहेका छन् भने प्रहरीमाथि छिटो र प्रभावकारी अनुसन्धानको दबाव बढिरहेको छ। इसिना विक मूलत सुर्खेतको गुर्बाकोट नगरपालिकाकी बासिन्दा हुन्। पछिल्लो समय भने उनी परिवारसँगै वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आएकी थिइन्। किशोर अवस्थाको उमेरमा भविष्यका धेरै सपना बोकेकी उनी कक्षा 11मा अध्ययनरत थिइन्। सामान्य जस्तै लाग्ने एक दिनको सुरुवात यति ठूलो त्रासमा परिणत हुन्छ भन्ने सायद कसैले कल्पना पनि गरेका थिएनन्। फागुन 23 गतेको बिहान घरमा सबै कुरा सामान्य नै थियो। परिवारका सदस्यहरू आफ्नो दैनिकीमा व्यस्त थिए। त्यही दिन बिहान इनिसाले घरमै सामान्य ढङ्गले भात पकाएर राख्न भन्दै आफू ट्युसन पढ्न जाने बताइन्। परिवारका अनुसार उनी सामान्य रूपमा नै घरबाट निस्किएकी थिइन् र केही बेरमै फर्केर आउने आशा गरिएको थियो। तर त्यो दिनको दिउँसोले परिवारलाई जीवनभर नभरिने पीडा दिनेछ भन्ने कसैले पनि सोचेको थिएन। दिउँसोतिर अचानक खबर आयो, जनजागरण सामुदायिक वन क्षेत्रमा एक किशोरीको शव भेटिएको छ। स्थानीयले देखेपछि प्रहरीलाई खबर गरिदिएका थिए। प्रहरी टोली घटनास्थलमा पुग्दा त्यहाँ देखिएको दृश्य निकै दर्दनाक थियो। रक्ताम्य अवस्थामा फेला परेको शव इनिसा विककै भएको पुष्टि हुन धेरै समय लागेन। यो खबर परिवारमा पुग्ने बित्तिकै घरमा शोकको माहौल छायो। परिवारजनले विश्वास नै गर्न सकेनन्, बिहान घरबाट हिँडेकी छोरी केही घण्टामै मृत अवस्थामा भेटिनेछ। स्थानीय बासिन्दा पनि स्तब्ध बने। सामान्यतया शान्त मानिने क्षेत्रमै यस्तो जघन्य घटना घटेपछि समुदायमा भय र आक्रोश दुवै फैलियो। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान सुरु गर्यो। प्रारम्भिक अनुसन्धानका क्रममा प्रहरीले 4 जना किशोरलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिहरू अनमोल गौली, दिपेश ढकाल, आशिक ढकाल र गौरव ढकाल रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू सबै नाबालक रहेको बताइएको छ। प्रहरी स्रोतका अनुसार घटनाको सुरुवात कसरी भयो भन्ने विषयमा प्रारम्भिक सङ्केतहरू भेटिएका छन्। अनुसन्धानका क्रममा इनिसा सुरुमा अनमोल गौलीसँग जङ्गलतर्फ गएको देखिएको प्रहरीले जनाएको छ। त्यसपछि उनीहरूबीच शारीरिक सम्बन्ध भएको हुन सक्ने प्रारम्भिक सङ्केत देखिएको बताइएको छ। तर त्यो सम्बन्ध सहमतिमा भएको थियो कि जबरजस्ती गरिएको थियो भन्ने कुरा भने अझै स्पष्ट हुन सकेको छैन। प्रहरीका अनुसार घटनाको क्रममा इनिसा अचेत अवस्थामा पुगेको आशंका गरिएको छ। त्यही अवस्थालाई आधार बनाएर अनमोलले आफ्ना अन्य साथीहरूलाई पनि त्यहाँ बोलाएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यसपछि घटनाले जटिल मोड लिएको हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष छ। यद्यपि अनुसन्धान अझै जारी रहेको प्रहरीले बताएको छ। घटनाको वास्तविक कारण र घटनाक्रम स्पष्ट हुनका लागि पोस्टमार्टम रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण हुने बताइएको छ। पोस्टमार्टम रिपोर्ट नआउन्जेल धेरै कुरा अनुमानमै सीमित रहने प्रहरी अधिकारीहरूले बताएका छन्। यस घटनाले सुर्खेत मात्रै नभएर देशभर चर्चा पाइरहेको छ। सामाजिक सञ्जालमा जस्टिस फर इनिसा अभियान चलिरहेको छ। विभिन्न अभियन्ता, विद्यार्थी, सामाजिक कार्यकर्ता तथा सर्वसाधारणले इनिसालाई न्याय दिनुपर्ने माग गर्दै आवाज उठाइरहेका छन्। इनिसाको परिवार भने अहिले गहिरो पीडामा छ। परिवारजनले आफ्नी छोरीको मृत्यु सामान्य घटना नभई गम्भीर अपराध भएको दावी गरेका छन्। उनीहरूले दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताएका छन्। परिवारको आरोप छ कि आरोपितहरू नाबालक भएको कारण देखाएर उनीहरूलाई बचाउने प्रयास भएको हुन सक्छ। उनीहरूले घटनाको निष्पक्ष र पारदर्शी अनुसन्धान हुनुपर्ने माग गरिरहेका छन्। साथै दोषी जोसुकै भए पनि कडा कारवाही हुनुपर्ने परिवारको स्पष्ट अडान छ। पीडित परिवारले जिल्ला स्थित सबै सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। उनीहरूले प्रशासन, प्रहरी, मानवाधिकार कर्मी र राजनैतिक दलहरूलाई पनि घटनामा चासो दिन आग्रह गरेका छन्। स्थानीय बासिन्दाहरू पनि घटनाबाट आक्रोशित देखिन्छन्। उनीहरूका अनुसार यति सानो उमेरकी किशोरीमाथि यस्तो अमानवीय घटना हुनु समाजकै लागि गम्भीर चेतावनी हो। समुदायका अगुवाहरूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न र दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्।
घटना सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा पनि तीव्र प्रतिक्रिया देखिएको छ। धेरैले यो घटनालाई केवल एक परिवारको पीडा मात्रै नभई सम्पूर्ण समाजको संवेदनशील मुद्दा भएको बताएका छन्। अधिकारकर्मीहरूले पनि घटनालाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। उनीहरूका अनुसार किशोरीहरूमाथि हुने हिंसाका घटनाहरूलाई गम्भीरतापूर्वक अनुसन्धान गरेर दोषीलाई कडा सजाय दिनु आवश्यक छ। प्रहरी भने अनुसन्धान जारी रहेको बताउँदैछ। प्रहरीले घटनाका सबै पाटा केलाएर अनुसन्धान भइरहेको जनाएको छ। पक्राउ परेका व्यक्तिहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीले जनाएको छ। यस घटनाले समाजमा धेरै प्रश्नहरू खडा गरेको छ। किशोरीहरूको सुरक्षा, सामाजिक सचेतना, पारिवारिक निगरानी र कानुनी प्रणालीको प्रभावकारिताबारे गम्भीर बहस सुरु भएको छ। किशोरीहरूको सुरक्षा सुनिश्चित गर्न समाजका सबै तह सचेत हुनुपर्ने आवश्यकता पनि यस घटनाले उजागर गरेको छ। विद्यालय, परिवार र समुदाय बीचको समन्वय अझ मजबुत हुनुपर्ने आवाज पनि उठिरहेको छ। अहिले सबैको ध्यान एउटै प्रश्नमा केन्द्रित छ, इनिसालाई न्याय कहिले मिल्छ? घटनाको वास्तविकता के हो र दोषी को हो? यी प्रश्नहरूको उत्तर आउने दिनहरूमा सार्वजनिक हुने अपेक्षा गरिएको छ। पोस्टमार्टम रिपोर्ट, अनुसन्धानका प्रमाण र कानुनी प्रक्रियाले घटनाको वास्तविकता उजागर गर्ने विश्वास गरिएको छ। तर इनिसाको परिवारका लागि भने समय निकै कठिन बनेको छ। उनीहरूले आफ्नो छोरी गुमाएका छन्, जुन पीडा शब्दमा व्यक्त गर्न कठिन छ। उनीहरूको एउटै माग छ, दोषीलाई कडा कारबाही होस् र इनिसाले न्याय पाओस्। समाजका धेरै मानिसहरू पनि यही मागमा एकजुट भएका छन्। जस्टिस फर इनिसा यो अभियानले यही सन्देश दिइरहेको छ कि कुनै पनि अपराधीलाई कानुनभन्दा माथि राख्न मिल्दैन। अब सबैको नजर अनुसन्धान प्रक्रियामै केन्द्रित छ। प्रहरीको अनुसन्धानले सत्य बाहिर ल्याउने अपेक्षा गरिएको छ। साथै कानुनी प्रक्रियाले पीडित परिवारलाई न्याय दिलाउने विश्वास पनि व्यक्त गरिएको छ। इनिसा विकको मृत्युले समाजलाई गहिरो चोट दिइरहेको छ। एक किशोरीका सपना, भविष्य र जीवन एकाएक समाप्त भएको यो घटनाले समाजलाई झस्काएको छ। यस घटनाबाट समाजले पाठ सिक्नुपर्ने आवश्यकता पनि देखिएको छ। किशोरीहरूको सुरक्षा, सामाजिक जिम्मेवारी र कानुनी व्यवस्थाको प्रभावकारिताबारे गम्भीर छलफल आवश्यक भएको धेरैको भनाइ छ। अन्ततः सबैको अपेक्षा एउटै छ, इनिसाको मृत्युको वास्तविकता स्पष्ट होस्, दोषी पहिचान होस् र कानुन अनुसार कडा कारबाही होस्। त्यसो भए मात्र पीडित परिवारलाई केही हदसम्म न्यायको अनुभूति हुन सक्छ।